नमस्कार दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले कार्यक्रममा निम्ताएका छौँ राजनीतिक विश्लेषक तथा प्रखर बुद्धिजीवी आनन्दराम पौडेलज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
निर्वाचन केन्द्रित रहेर हामीले कुरा गर्नेछौँ आजको कार्यक्रममा। र अहिले आज निर्वाचन पनि भइरहँदाखेरि तपाईँ पूर्व प्रशासक पनि भएका नाताले म यहाँ के चाहिँ जोड्न चाहन्छु भने लाखौँ कर्मचारीहरू जो निर्वाचनमा खटिएका छन् उहाँहरू चाहिँ नि निर्वाचनबाट वञ्चित रहेको र हामी वञ्चित भयौँ भनेर चाहिँ आवाज कर्मचारीबाटै आएको हामीले सुन्नमा आउँछ। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो निर्वाचनमा खटिएका कर्मचारीहरूले हामी मताधिकारबाट वञ्चित रह्यौँ भनेर जुन आवाज उठाइराख्नु भएको छ, वास्तवमा यो चाहिँ अलिकति अब आपत्तिजनक, यो चाहिँ यो जुन चाहिँ मतलब निर्वाचन आयोगको चाहिँ जुन निर्णय छ यो चाहिँ वास्तवमा घोर आपत्तिजनक। किन आपत्तिजनक? निर्वाचन आयोगले यो आपत्तिजनक निर्णय किन गर्यो भने तपाईँको चाहिँ हेर्नुहोस्, बहुदल कालमा अब चाहिँ 47 सालदेखिको हामी हेर्दै आउँ, बहुदल कालमा पनि चाहिँ निर्वाचनमा खटिएका कर्मचारीहरूले चाहिँ भोट हाल्न पाथे, मताधिकारबाट वञ्चित गरिएको थिएन, उनीहरूले चाहिँ आफ्नो मताधिकारको प्रयोग गरेका थिए। र जबकि त्यो बेलामा चाहिँ समानुपातिक चाहिँ भन्ने चाहिँ अब उसको थिएन, समानुपातिक चाहिँ अब यो निर्वाचन प्रावधानहरू संविधानमा कानुनमा थिएन। त्यसो हुँदाखेरिमा पनि प्रत्यक्ष निर्वाचनको मात्र प्रावधान रहँदा बखतमा पनि चाहिँ बहुदल कालमा त्यसरी चाहिँ यो निर्वाचनमा खटिएका कर्मचारीहरू, निर्वाचनमा खटिएका प्रहरीहरू, म्यादी प्रहरीहरू, ती सबैले चाहिँ आफ्नो मताधिकारबाट वञ्चित रहनु परेको स्थिति थिएन। त्यसले गर्दाखेरिमा अहिले आएर यसरी चाहिँ वास्तवमा यो अहिले चाहिँ हामी त यो त चाहिँ बडो चाहिँ अग्रगामी होइन, पश्चगामी भन्दा नि महापश्चगामी निर्णय के गरिराखेका छौँ। यस्तो यो चाहिँ यो आपत्तिजनक निर्णय निर्वाचन आयोगले जुन गरिराखेको छ यो वास्तवमा चाहिँ यो अचम्म लाग्दो छ, बडो दुःखद छ कि चाहिँ के छ भनेदेखि यो अब कर्मचारीहरूले चाहिँ उनीहरूले चाहिँ पहिलेदेखि हाल्दै आएको प्र्याक्टिस भइराखेको एउटा चाहिँ अभ्यास भइराखेको विषयमा समेत निर्वाचन आयोगले एउटा निर्णय गर्न सकिराखेको छैन। अब यो चाहिँ कस्तो देखिन्छ भनेदेखि यो अहिलेको निर्वाचन आयोगकै बारेमा अलिकति म कुरा गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् त, पञ्चायतकालमा जुन बेलामा चाहिँ अब चाहिँ भनौँ न अब 28 सालतिर जुन बेलामा चाहिँ पूर्णप्रसाद ब्राह्मण चाहिँ प्रमुख निर्वाचन आयुक्त थिए, निर्वाचन आयोगको पूर्णप्रसाद ब्राह्मण हुँदाखेरिको चाहिँ स्थिति हामी चाहिँ मात्र कल्पना गरौँ। त्यो बेलामा के थियो भन्नाला भने स्नातकहरूले ग्रेजुएटहरूको लागि 4वटा सिट थियो। हेर्नुहोस्, राष्ट्रिय पञ्चायतमा 4वटा सिट राखेको थियो र त्यो 4वटा सिटमध्ये केही व्यक्तिहरू एकदम चाहिँ मतलब कठोर व्यवस्था विरोधी, व्यवस्थालाई चाहिँ सिद्ध्याउने भनेर चाहिँ मतलब उनीहरू चाहिँ खुल्लेआम हाँक दिएर आएका रामराजा प्रसाद सिंह जस्ता एक दुईजना व्यक्तित्वहरू, विशेष गरेर रामराजा प्रसाद सिंहलाई नै टार्गेट गरेर सरकारले उनको चाहिँ उनको बारेमा अलिक गम्भीर भयो रामराजा प्रसाद सिंह। ल त्यसले चाहिँ त्यसलाई चाहिँ जसरी हुन्छ निर्वाचनबाट चाहिँ त्यसलाई अलिकति भने नि कुनै टेक्निकल कुरा लिएर सकिन्छ नि। जस्तो चाहिँ म चाहिँ के छ भने त्यहाँनिर चाहिँ प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ, उसको चाहिँ केही उसको चाहिँ यो मिलेन त्यो मिलेन, यता मिलेन त्यता मिलेन भनेर प्रशासनिक काहीँ केही चाहिँ अर्को काहीँ केही खड्को केही निकालेर केही न केही खुड्को निकालेर त्यसलाई चाहिँ म चाहिँ त्यहाँबाट उसको चाहिँ उम्मेदवारीबाटै वञ्चित गर्ने अथवा उम्मेदवारी रद्द गर्ने, उम्मेदवारी खारेज गर्ने, उसको चाहिँ यो कारणले गरिएको भनेर एउटा निर्णय गर्ने सकिहालिन्छ। त्यो त टेक्निकल कुरा केही न केही निकालौँ भनेर निकाल्न तयार भएका मान्छेहरू त्यो बेलामा खुराफाती दिमागका कानुन्चीहरूले समेत उनीहरूले चाहिँ त्यसको लागि पुरा तयारी गरे। दरबार लागेको छ त्यो बेलामा चाहिँ पञ्चहरू, त्यो बेलाका चाहिँ प्रशासकहरू लागे र चाहिँ म चाहिँ पूर्णप्रसाद ब्राह्मणलाई बोलाइयो। पूर्णप्रसाद ब्राह्मणलाई ल ल यो चाहिँ हेर्नु सम्पूर्ण कानुनविदहरू पनि यसरी भएको छ, सबै तयारी भएको छ। यो प्रोसेसबाट ऊ यसरी आउँदाखेरिमा यसरी यो ठाउँबाट यो अर्को राखेर यो आधारमा टेकेर तपाईँले उ गर्नुहोस्, तपाईँले चाहिँ म चाहिँ उसको चाहिँ उम्मेदवारी नै रद्द गरिदिनुहोस् अथवा उम्मेदवारीबाट निरस्त गरिदिनुहोस्, यो आधार यो छ भनेर भन्दाखेरि पनि पूर्णप्रसाद ब्राह्मणले यस्तो काम मबाट हुँदैन भनेर चाहिँ उहाँले चाहिँ अडान लिनुभयो र चाहिँ निर्वाचन चाहिँ उहाँले सम्पन्न गराएपछि, सबै निर्वाचन सम्पन्न गराएपछि मात्रै राजीनामा गर्नुभएको छ। त्यो बेलामा पञ्चायतकाल, घनघोर पञ्चायतकालको कुरा गर्दैछु, त्यो बेलामा समेत स्थिति त्यो थियो भने अब अहिले आएर हुँदा हुँदा अब पञ्चायत सिद्धियो, बहुदल आयो, बहुदल पनि ले पुगेन हामीलाई, अझ बहुदलले पनि पुगेन र हामी चाहिँ म चाहिँ यहाँ चाहिँ लोकतन्त्रले नपुगेर गणतन्त्र, अझ सङ्घीयता के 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 अब हामी कहाँ कहाँ हो कहाँ कहाँ आएका छौँ, तर अब हामी गरिरहेछौँ चाहिँ यस्तो। अब अहिले चाहिँ हामी पश्चगामी मात्र होइन, चाहिँ हामी चाहिँ अधोगामी भएर गइरहेका छौँ। यस्तो चाहिँ बिचरा कर्मचारीहरूले आवाज उठाइरहेका छन्, कसले सुनवाई भइरहेका छैन, हामी दङ परिरहेका छौँ। अब जबकि चाहिँ म चाहिँ बहुदल आएदेखि बहुदल कालमा समेत चाहिँ म चाहिँ उनीहरूले यसरी मताधिकारबाट वञ्चित रहनु नपरेका कर्मचारीहरूलाई वञ्चित गरिएको छ। र यो निर्वाचन आयोगको चाहिँ म चाहिँ यो जुन निर्णय छ, यो चाहिँ कर्मचारीहरूले, यो खटिएका प्रहरीहरूले, म्यादी प्रहरीहरूले उनीहरूलाई मताधिकारबाट वञ्चित गर्ने जुन निर्णय छ, त्यो वास्तवमा निर्वाचन आयोग अहिलेको आयोगको चाहिँ म चाहिँ जो जो छन् आयोगमा भएका चाहिँ आयोगका चाहिँ प्रमुख आयुक्तहरूकै बारेमा यहाँ ठुलो प्रश्न चिन्ह छ। हेर्नुहोस्, उहाँहरू चाहिँ म चाहिँ कसैको लागि काम गरिराख्नु भएको छ, कसैको लाइनबाट काम गरिराख्नु भएको छ, उहाँहरूका हरेक निर्णयहरू हामी हेरिराखेका छौँ। यो निर्वाचन आयोगका चाहिँ प्रमुख आयुक्त र आयुक्तहरूका यति चाहिँ म चाहिँ गैबारे निर्णयहरू छ, यति चाहिँ गए गुज्रेको छ कि वास्तवमा भन्ने हो भने पुराना हेर्नुहोस् त, सूर्यप्रसाद श्रेष्ठजीले त हाकाहाकी भन्नुभयो उहाँले, यस्तो चाहिँ म चाहिँ उहाँहरूका निर्णयहरू चाहिँ देखेर हामीलाई लाज लागिराखेको छ भनेर चाहिँ यो पूर्व चाहिँ म चाहिँ प्रमुख आयुक्तहरू, निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्तहरूले भनिराख्नु भएको छ। हाम्रो चाहिँ म चाहिँ उसले अर्को चाहिँ हाम्रो उसले निर्वाचन आयुक्त प्रमुख आयुक्त अर्को उहाँ नीलकण्ठ उप्रेतीजीले भनिराख्नु भएको छ, सूर्यप्रसाद श्रेष्ठजीले भनिराख्नु भएको छ। र यदि चाहिँ पूर्णप्रसाद ब्राह्मणजी चाहिँ यदि जीवित हुनुहुन्थ्यो भने उहाँले त चाहिँ म चाहिँ यस्तो कुरालाई त घोर भर्सना गर्नुहुन्थ्यो होला। यसरी निर्वाचन आयोगका अहिले भएका कस्ता मान्छेहरू राखेका, पार्टीका झोलेहरू, पार्टीका इसारामा काम गर्ने, कता कताको लाइनबाट काम गर्ने, आफ्नो कन्साइन, आफ्नो विवेक, उच्च विवेकबाट काम गर्नुपर्ने ठाउँमा, आफ्नो चाहिँ स्वच्छ आफ्नो ब्रह्मबाट निश्रित भएर काम गर्नुपर्ने ठाउँमा, निर्वाचन आयोगको गरिमा बढाउनु पर्ने ठाउँमा निर्वाचन आयोगको गरिमा ध्वस्त पार्नुभयो। अब यसले गर्दाखेरिमा यो वास्तवमा यो कर्मचारीहरूले पाइराखेको हक समेत वञ्चित गर्ने चाहिँ जुन कुरा छ, यो वास्तवमा यो आपत्तिजनक मात्रै खेदजनक छ।
21 गतेसम्म त समय छ नि, निर्वाचन आयोगले केही सुधार गर्न सक्दैन यो नीतिमा?
गर्ने छाँटकाँट देखिँदैन। हेर्नुहोस्, उहाँहरूले अहिलेसम्म चाहिँ गरेका निर्णयहरू जस्तो जस्तो निर्णय गर्दै आउनुभयो त्यो हेर्दाखेरिमा उहाँहरूका चाहिँ म चाहिँ काम गर्ने शैलीहरू सबै हेर्दाखेरिमा, जस्तो अब भनौँ न भरतपुरकै केसमा हेरौँ न, स्थानीय तहको निर्वाचन भइरहँदाखेरिमा भरतपुरको चाहिँ भरतपुर महानगरपालिकाको मेयरको चाहिँ केसमा, मेयरको केसमा उहाँहरूले जुन निर्णय जसरी चाहिँ उहाँहरू प्रस्तुत हुनुभयो, उहाँहरूको प्रस्तुति, उहाँहरूका चाहिँ जुन स्थिति थियो, उहाँहरूले जुन गर्नुभयो, उहाँहरूले चालेका कदम र उहाँहरूले चाहिँ लिएका निर्णयहरू हेर्दाखेरिमा नै उहाँहरूबाट चाहिँ म चाहिँ हुने सम्भावना छैन।
अब यो त रह्यो निर्वाचन सम्बन्धी नीतिका कुराहरू। र यहाँ अब कुरो के चाहिँ आएको छ भन्दाखेरि चाहिँ करोडौँ नेपालीहरू विदेशमा छन् र जसले आफूले भोट हाल्न पाउने जुन अधिकार छ, नैसर्गिक अधिकार चाहिँ वञ्चित भएकोमा उनीहरू दुःख व्यक्त गरिरहेका छन्। अब यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो अर्को दुःखद कुरा निकाल्नुभयो, यो बहुत पीडादायी कुरा। हेर्नुहोस्, तपाईँहरू हुन त पत्रकारहरू, तपाईँहरूले निकाल्ने पनि यस्तै हो। वास्तवमा राष्ट्रका पीडाहरूलाई नै सम्बोधन गर्ने, टच गर्ने, ती मलम लगाउने, त्यही विषयमा चाहिँ त्यहाँ घाउ चोट लागेकै ठाउँमा चाहिँ मलम लगाउन खोज्ने नै हो। तपाईँहरूले आफ्नो काम गरिराख्नु भएको छ। यो वास्तवमा हेर्नुहोस्, पचासौँ लाखभन्दा बढी छ अब त चाहिँ म चाहिँ विदेशमा बसेका नेपालीहरू उहाँहरूको चाहिँ आज होइन धेरै वर्षौँदेखि नै यो आवाज निकालिराख्नु भएको छ। यो कुरा चाहिँ यो चाहिँ एउटा राष्ट्रिय बहसै बनिसक्यो। जबकि अब अहिले चाहिँ डिजिटलको जमाना छ, अनलाइन भोटिङ आजको हो, आज चाहिँ 20औं वर्षदेखि प्र्याक्टिसमा छ अनलाइन भोटिङ। देश विदेशमा अब विभिन्न देशहरूमा आज होइन 20औं वर्षदेखि अनलाइन भोटिङको प्र्याक्टिस भइराखेको जमानामा तपाईँको चाहिँ मतलब के छ भने यो उतातिर चाहिँ विदेशमा भएका नेपालीहरूको उनीहरूको चाहिँ नामावली दर्ता गर्नेदेखि लिएर उनीहरूको नामावली दर्ता गर्ने प्रोसेस पनि अब त अब उहाँहरूलाई भोटबाट वञ्चितै गर्ने उद्देश्य राखेपछि त, उहाँहरूलाई मताधिकारबाट वञ्चितै गर्ने उद्देश्य राखेपछि त तपाईँको के छ भने उहाँहरूको चाहिँ नामावली दर्ता गर्ने प्रोसेस एउटा प्रक्रिया, केही वैकल्पिक उपायहरू खोजी गर्ने कुरा खोजी गर्ने सकिन्छ। गर्ने मात्रै चाहिँ एउटा के गर्ने मात्रै चाहिँ सोच, एउटा यसो गर्न पर्यो भन्ने कुरा हो भने त्यसको लागि कसरी गर्ने भन्ने कुराको लागि त यहाँ त विभिन्न अनुभवीहरू, विज्ञहरू, विशेषज्ञहरू एक से एकले निकालिहाल्छन् नि, आइडिया निकाल्छन्, टेक्निक निकाल्छन्, तरिका निकाल्छन्, उपाय निकाल्छन्, निक्लिन्छ। उनीहरूको पनि नामावली दर्ता चाहिँ छुट्या छ भने नामावली दर्ता गर्ने उपायहरू पनि हुन्छ। किन अहिलेको त डिजिटल जमाना हो नि, यस्तो डिजिटलको जमाना छ हेर्नुहोस्, अहिलेको 21औं शताब्दीको यो त हाम्रो चाहिँ गिफ्ट हो कि, यो त हाम्रो चाहिँ म चाहिँ यसलाई यो त हामीलाई चाहिँ पाएको मानव सभ्यताले पाएको यो त उपहार, गिफ्ट, वरदान हो। यो यति डिजिटल चाहिँ यसलाई त प्रयोग गर्न जान्नुपर्छ, गर्न सिक्नुपर्छ। हामीले चाहिँ दैनिक जीवनमै प्रयोग गर्नुपर्ने ठाउँमा राष्ट्रिय जीवनमा त झन् गर्नुपर्छ, राष्ट्रिय जीवनमा। र यसरी चाहिँ अहिलेको डिजिटल जमानामा हाम्रो चाहिँ मजाले नागरिकहरू विदेशमा रहेको भन्दैमा, भूगोलले अलिकति पर रहे भन्दैमा, काम विशेषले अलिक पर रहे भन्दैमा कसरी पर हुन्छ? अब त ग्लोबल भइसक्यो। अब त चाहिँ यो चाहिँ डिजिटल, यो त अनलाइन, यो सबै नेट इन्टरनेटले त तपाईँको चाहिँ सबैलाई एक ठाउँमा ल्याइसक्यो, सबैलाई एकजुट गराइसक्यो, ग्लोबल गराइसक्यो। ग्लोबल गराइसकेपछि सबैले एकजुट चाहिँ एक ठाउँमा ल्याइसकेपछि अब त चाहिँ कोही पर र वर भन्ने कुरा छैन। त्यसले गर्दाखेरिमा अब उहाँहरूलाई जुन किसिमले चाहिँ उहाँहरूको आवाजलाई पनि सुनिएको छैन, सम्बोधन गरिएको छैन। अहिलेको चाहिँ डिजिटल जमानामा अनलाइन भोटिङ चाहिँ 20औं वर्षदेखि देश विदेशमा सबैतिर प्र्याक्टिस भइरहेको ठाउँमा हामी मात्रै चाहिँ अब यसरी चाहिँ गर्नु भनेको यो अर्को खेदजनक कुरा छ। यो वास्तवमा बडो दुःखद र पीडादायी कुरा छ।
र यो निर्वाचन जुन अहिले भइरहेको छ, यो निर्वाचन भइरहँदाखेरिको सुरक्षा स्थितिबारे स्पष्ट पारिदिनुहोस् न।
अब यहाँ हेर्नुहोस् है, अब हिजो मात्रै मैले चाहिँ पुरानो बानेश्वरमा साँझ पख त्यहाँ हुनुहुँदो रहेछ चाहिँ गृह मन्त्रालयकै चाहिँ अफिसर, अब सिनियर अफिसरहरू पनि त्यहाँ हुनुहुँदो रहेछ र चाहिँ यही प्रसङ्ग चलेको थियो। हेर्नुहोस्, हिजो मात्रै यही सुरक्षाकै बारेमा चाहिँ प्रसङ्ग चलेको थियो र प्रसङ्ग चल्दाखेरि मैले के भने स्थानीय तहको निर्वाचनमा चाहिँ स्मुथली गयो, शान्ति सुरक्षा पनि चाहिँ क्लियर छ, काहीँ किसिमको डिस्टर्ब त्यस्तो हुँदै भएन। अनि अहिले चाहिँ वास्तवमा चाहिँ यत्रो अहिले यो पछिल्लो कालमा यो निर्वाचन हुने पूर्व सन्ध्यामा निर्वाचन हुनुभन्दा अलि अगाडिदेखि नै यत्रो डिस्टर्बेन्स भनेर भन्ने यो हो पोइन्ट, बुझ्नुपर्ने कुरा, हामीले चासो राख्नुपर्ने, उठाउनु पर्ने सवाल यो हो भनेर मैले नै गरेको थिएँ। अनि गर्दाखेरिमा त्यहाँ अरू अरूले चाहिँ देखायो, उहाँहरू हुनुहुन्छ हो गृह मन्त्रालयको बालवाला सिनियर अफिसर, उहाँहरूले भन्नुहोस् न के हो यो भनेर भनेपछि अनि उहाँहरूले चाहिँ बताउनु भयो। हेर्नुहोस्, उहाँहरूले पनि एउटा क्लियरली बताइदिनु भयो कि कुरा के रहेछ भन्नलाई भने स्थानीय तह र अहिलेको कुरामा स्थानीय तहमा शान्ति सुरक्षाको हिसाबले सबै चाहिँ शान्ति सुरक्षा कन्ट्रोलमा, नियन्त्रणमा, अहिले चाहिँ किन चाहिँ वास्तवमा चाहिँ यति बढी डिस्टर्बेन्स भन्ने कुरालाई चाहिँ उहाँहरूले के भन्नु सबै छर्लङ्ग के पारिदिनु भयो भने त्यो बेलामा शान्ति सुरक्षाको योजना बनाउँदादेखि लिएर कार्यान्वयन गर्ने बेलासम्म त्यहाँको चाहिँ म चाहिँ एउटा राजनीतिक नेतृत्व, गृहमन्त्रीहरू सबै प्रधानमन्त्री, अब गृहमन्त्रीहरू एकदम चाहिँ हामीलाई चाहिँ एभाइलेबल, उपलब्ध, सधैँ उपलब्ध हुने, सधैँ उहाँहरूसँग सरसल्लाह गरेर एउटा चाहिँ लाइन क्लियर गरेर, क्लियर कट एकदम क्रिस्टल क्लियर गरेर के गर्ने भन्ने कुरामा सबै एउटै लाइनमा, एउटै सोचमा, एउटै बिन्दुमा, एउटै चाहिँ ट्र्याकमा, सबै एउटै चाहिँ एकैतिर फोकस भएको, सबै एउटै टिम वर्कमा, एउटा टिम स्पिरिटमा चलिरहेका थियौँ। किनभने सबैको एउटै लाइन थियो, सबै एउटै चाहिँ सोचमा थियौँ, सबैले यही गर्ने भन्ने कुराहरूमा चाहिँ क्लियर कट थियो। के योजनाहरू पनि हामीले त्यही अनुसार चाहिँ बनायौँ र सबैजना त्यही योजनामा चाहिँ त्यसैमा पाइला टेकेर, अगाडि बढे, त्यसैमा पाइला टेकेर अगाडि बढेका हुन् होइन। तर अब चाहिँ कुरा के भयो भनेदेखि अब अहिले चाहिँ के भयो भने अहिले चाहिँ तपाईँको अब हेर्नुहोस् त, गृह मन्त्रालयको जिम्मेवारी पनि उहाँहरूले कसैलाई पनि दिनु भएन। गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले कसैलाई पनि दिनु भएन, गृह मन्त्रालयको जिम्मेवारी। त्यसले गर्दाखेरिमा के भयो भने उहाँले आफूले चाहिँ गृह मन्त्रालयको जिम्मेवारी आफैसँग राख्नुभयो, तर उहाँ विपत्ता, उहाँलाई खोज्नै 3 दिन लाग्ने, बल्ल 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 सम्पर्क हुँदाखेरिमा कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ कुना कन्दरामा कहाँ कहाँ हुनुहुन्छ, दूरदराजमा कहाँ हुनुहुन्छ, अरू उहाँ भएको मान्छेसँग बल्ल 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 सम्पर्क भएको छ। सम्पर्क भएर यसो कुराहरू गर्न पाएको छैन, उहाँ हतारमा हस्याङ फस्याङमा ल ल भनेर उहाँको बोली पनि त्यस्तै, त्यो कुनै कुराहरू चाहिँ वास्तवमा चाहिँ उहाँले ध्यान दिएर पुरै सुन्नु पनि हुन्न, उहाँले चाहिँ कुरा राम्रोसँग चाहिँ बुझेको पनि हुँदैन, यसो चाहिँ ल ल भनेर कुरै नबुझिकन अधुरो अपुरोमा यसो चाहिँ म चाहिँ ल के यसो गर्दै गरेन भनेर यति अलमलमा रह्यो कि हामीले केही पनि गर्न सकेनौँ। क्लियर कट निर्देशन नै हुन सकेन, योजना नै बनाउन सकेन, क्लियर कट निर्देशन भएन, लाइन क्लियर भएन, के गर्ने भन्ने कुराहरूमा क्लियर नभएपछि यति अलमलको स्थिति भयो कि अब गृह मन्त्रालयले चाहिँ मतलब मातहतको चाहिँ प्रहरी प्रधान कार्यालयलाई प्रष्ट निर्देशन दिन नसक्ने स्थिति भयो, प्रहरी प्रधान कार्यालयले तल्लो निकायमा चाहिँ प्रष्ट निर्देशन दिन नसक्ने भयो। यसरी अलमल अलमल अलमलमा चाहिँ सबै अब योजनाहरू नै बनेनन्, हाम्रो शान्ति सुरक्षाकै योजना नै बनेनन्, लाइनै क्लियर भएन, हामी यति अलमल्यौँ। जब यसरी चाहिँ म चाहिँ अहिले यो चाहिँ पहिलो चरणको निर्वाचनको ठ्याक्कै यो चाहिँ 5 दिन अगाडि, ठ्याक्कै 5 दिनको अगाडि बल्ल बल्ल हामीले पनि धावा बोलेर उहाँलाई चाहिँ घेराबन्दी गरेर निकै दबाब दिएर उहाँले चाहिँ जुन 1.5 घन्टाको चाहिँ समय बल्ल बल्ल हाम्रो लागि निकाल्नुभयो, त्यो बेलामा हामीले सम्पूर्ण वस्तुस्थिति उहाँलाई अवगत गराएपछि त्यो यस्तो स्थिति यहाँ पुगिसक्यो भनेर सबै स्थिति चाहिँ क्लियर कट उहाँलाई चाहिँ दिमागमा घुसाएपछि उहाँ ओहो यस्तो भइसकेको रहेछ भनेर उहाँ आफै चाहिँ डङ्ग्राङ्ग पर्न, उहाँ आफैलाई चाहिँ छ्याङ्ग भए जस्तो, ल भएन, ल लाग्नुहोस्, ल अब चाहिँ म चाहिँ यसमा अलमलको कुरा छैन, लाग्नुहोस्, योजना बनाउनुहोस्, लाग्नुहोस्, म छु भनेर जब उहाँले ढाडस दिनुभयो, त्यसपछि हेर्नुहोस् त, त्यसपछि यति चाहिँ म चाहिँ प्रष्ट निर्देशन भएपछि सबै स्थिति चाहिँ बुझाइसकेर उहाँले चाहिँ ल गर्नुहोस्, तपाईँहरू निर्धक्क गर्नुहोस्, ढुक्क भएर गर्नुहोस्, म त्यस तपाईँको पछाडि म छु, योजना बनाउनुहोस्, लाग्नुहोस् भनेर उहाँले चाहिँ त्यति भन्नासाथ के भयो त? त्यो लाग्नासाथ भन्नासाथ तुरुन्त तुरुन्तै हामी लाग्यो र स्थितिको धेरै कन्ट्रोलमा आयो कि आएन। त्यस हुनाले यो सबै चाहिँ म चाहिँ के छ भन्नलाई भने कसैलाई दोष दिएको होइन, यथार्थ नै यही हो कि उहाँ चाहिँ म चाहिँ के छ भने यो चाहिँ पोलिटिकल नेतृत्व नै यहाँ चाहिँ म चाहिँ के छ भने उहाँहरूले गृह मन्त्रालयलाई चाहिँ यसरी जुन छोडिदिनु भयो र आफूले पनि गर्न सक्नु भएन, आफू पनि कहाँ कहाँ चाहिँ हिँड्ने, यसरी चाहिँ म चाहिँ उहाँले चाहिँ म चाहिँ यसरी जुन पोलिटिकल नेतृत्वले नै आफ्नो गति छाडेको कारणले गर्दाखेरि यो स्थिति भएको हो। उहाँहरूले चाहिँ प्रष्ट निर्देशन दिन साथै स्थिति कन्ट्रोलमा आइहाल्यो नि। यसबाट बुझिन्छ कि वास्तवमा चाहिँ के छ भने यो शान्ति सुरक्षाको स्थिति चाहिँ म चाहिँ गर्न खोज्दा खोज्दै पनि, गर्न चाहँदा चाहँदै पनि चाहिँ स्थानीय प्रशासन, हाम्रो चाहिँ गृह प्रशासन र प्रहरीले स्थान गर्न खोज्दा खोज्दै पनि वास्तवमा चाहिँ यसरी चाहिँ जुन एउटा यो स्थितिमा आयो, यो दयनीय स्थितिमा आउनुको कारण ठ्याक्कै उहाँहरू हो। यो यसमा चाहिँ निर्विवाद रूपमा यो कसैलाई दोष दिएको नठान्नु होला, यही नै हो भनेर उहाँहरूले बताउनु भएको थियो र वास्तवमा यही नै रहेछ कुरा चाहिँ। वास्तवमा यो हामीहरू, हाम्रो नेतृत्व, पोलिटिकल नेतृत्व सबै बर्बाद। यो चाहिँ वास्तवमा यो चाहिँ नत्र भनेदेखि त स्थानीय प्रशासन, यो गृह प्रशासन र प्रहरीले चाहिँ गर्न खोज्दा खोज्दै पनि गर्न नदिएको अल्मल्याएर राखेको स्थितिले गर्दाखेरिमा यो अवस्था दयनीय अवस्था आएको रहेछ भन्ने कुरा बुझ्यो।
चुनाव लगत्तै प्रदेशहरूमा गभर्नरहरू सरकारले नियुक्ति गर्दैछ। यो गभर्नरको पोस्टमा कस्ता कस्ता व्यक्तिहरू आउलान् त?
अब यहाँ यस्तो छ हेर्नुहोस्, अहिलेसम्मको चाहिँ परम्परा कस्तो छ भन्नलाई भनेदेखि अब यो हाम्रो चाहिँ म चाहिँ पार्टीका नेताहरू र चाहिँ म चाहिँ यो राज्य सञ्चालकहरूले गरेका कामहरूलाई हेरेर भोलि कसो गर्लान् भनेर अनुमान गर्ने हो। र उनीहरूले गर्दै आएको चाहिँ कस्तो देखिन्छ भनेदेखि जम्मै हेर्नुहोस् त, न्यायपालिकामा अब जम्मै पार्टीका झोलेहरू, उनीहरूका यसम्यानहरू पार्टीका झोलेहरू भरेको छ। हेर्नुहोस्, न्यायाधीशको कुर्सीमा पार्टीका झोलेहरू भरेको छ भनेपछि अब त्यसपछि चाहिँ म चाहिँ यो युनिभर्सिटीमा भागबन्डा लगाएर पार्टीका झोलेहरू भरेको छ र यो संवैधानिक निकायमा, संवैधानिक आयोगहरूमा चाहिँ पार्टीका झोलेहरू भरेको छ, भागबन्डा लगाएर भर्ने। अब यिनीहरूले अब यहाँ अब त्यो अहिलेसम्म गर्दै आएका, यसरी गर्दै आएका छन् उनीहरूले। र अब यसैमा मात्रै चाहिँ म चाहिँ उच्च विचारले, स्वविवेक राखेर, स्वच्छ ब्रह्मले राष्ट्रको आवश्यकतालाई सोचेर, राष्ट्रलाई सर्वोपरि राखेर यिनीहरूले निर्णय गर्लान्, त्यस्ता त्यो गतिलो मान्छे खोज्लान्, नियुक्ति देलान् भनेर हामीले अनुमान गर्नु मूर्खता हुन्छ। तर चाहिँ कुरा के छ भन्नालाई भने गर्नुपर्ने चाहिँ कुरा के छ भन्नालाई भने अब यदि उनीहरूले साँच्चै एउटा राष्ट्रको भविष्य निर्माण गर्न खोजेका हुन् भने अब उपरान्त गर्ने नियुक्तिहरू, उनीहरूले लिने निर्णयहरू र चाहिँ यस्ता नियुक्तिहरूमा अब चाहिँ वास्तवमा यस्ता पार्टीका चाहिँ म चाहिँ बायस व्यक्तिहरू, पार्टीका झोलेहरू, अब आफूलाई आफ्ना यसम्यानहरू, आफूलाई रिझाउनेहरू, अब त्यस्तालाई खोजेर चाहिँ नियुक्ति गर्ने र राष्ट्रको चाहिँ महत्त्वपूर्ण पदमा त्यस्ता मान्छेहरू राखेर राष्ट्रको चाहिँ मतलब बरु रछान बनाएर छाड्ने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन थियो। त्यसो नगरिदिए हुन्थ्यो भन्ने हामी कामना गरौँ, तर हामी विश्वास गर्ने ठाउँ चाहिँ छैन। तर अब चाहिँ वास्तवमा उहाँहरूले लिने हरेक निर्णय चाहिँ राष्ट्रलाई चाहिँ सर्वोपरि राखेर गर्नुपर्छ। हरेक नियुक्तिहरू उहाँहरूले चाहिँ म चाहिँ एकदम उपयुक्त व्यक्तिहरू खोजेर नियुक्ति गर्नुपर्छ र आफ्ना आसेपासे र पार्टीका झोलेहरू नियुक्ति गर्न बन्द गर्नुपर्छ भनेर हामी उहाँहरूलाई त्यति सजेस्ट गर्न सक्छौँ। अब त्यहाँभन्दा बढ्ता हामीले चाहिँ के कामना गर्ने र?
हामी कार्यक्रमलाई बिट मार्नतिर लागिरहेका छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, कार्यक्रमको अन्त्यमा म त के भन्न चाहन्छु भने म त यही नै भनिरहेको छु, हिजो अस्तिदेखि नै मैले चाहिँ यही नै भनिरहेको छु कि वास्तवमा अब चाहिँ के छ भन्नलाई भने अब अलि हामी नेपाली जनता पनि अलि जागरुक भइदिए हुन्थ्यो, जागरुक हुनु आवश्यक छ। अलिकति जागरुक भएर अलिकति सही र गलत छुट्याएर खबरदारी गर्ने काममा नेपाली जनता पनि अलिकति चाहिँ लागौँ क्या। वास्तवमा आफ्नो सुसे धन्दाहरू त छँदैछ, आफ्नो व्यवसाय त छँदैछ, अलिकति राष्ट्रको लागि पनि चिन्ता गरिदिउँ, यहाँ सही गलत छुट्याउँ, गलतलाई चाहिँ कन्डेम गरौँ, घृणा गरौँ, तिरस्कार गरौँ र सही कुरालाई चाहिँ म चाहिँ ऊ गरौँ, स्वागत गरौँ। अनि त्यहाँबाट चाहिँ असल खराब छुट्याउँ, असलहरूको चाहिँ म चाहिँ सम्मान गरौँ, खराबहरूलाई चाहिँ म चाहिँ घृणा तिरस्कारै गरौँ। अब यति काम चाहिँ हाम्रो भागमा पनि आएको छ, नेपाली जनताको भागमा। यसको लागि म नेपाली जनता अलि जागरुक भइदिन अनुरोध गर्छु, आह्वान गर्छु र यहाँहरूलाई यो कोचे नेपाललाई धन्यवाद दिन्छु। मैले आफ्नो विचार राख्न पाएँ, अलिकति संवाद गर्न पाएँ र मलाई यो अवसर जुटाइदिनु भएकोमा कोचे नेपाललाई विशेष धन्यवाद दिन्छु। र कोचे राष्ट्रको लागि यत्रो चाहिँ म चाहिँ जुन उ गरिराख्नु भएको छ, राष्ट्रको लागि गरिराख्नु भएको हो उहाँ यहाँ तपाईँहरूले, किन भन्नलाई भने तपाईँहरूलाई कुनै स्वार्थ छैन, कुनै नाफाको कुरा छैन, शुद्ध राष्ट्रको लागि यति गरिराख्नु भएको छ। हामीहरूलाई चाहिँ यो राष्ट्रको लागि भनेर पवित्र भावनाले हामीलाई स्थान दिनुभएको हो। मैले बुझेको छु यो राष्ट्रको लागि चाहिँ तपाईँहरूले गर्नुभएको यो अनुष्ठान हो, यो आहुति हो, पवित्र आहुति हो। यो चाहिँ चरु होमिराख्नु भएको छ। यो यज्ञमा हामीले पनि अलिकति चरु होम्न पायौँ, पूर्ण आहुति गर्न पायौँ। तपाईँलाई पनि धन्यवाद। यो कोची नेपालको उन्नति होस्, प्रगति होस् र प्रेमजी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।